देख्नेले मलाई पागल बने मैले रुँदा। पानीमा
यस्तो छ, के गर्ने? पछि मलाई पढ्ने धेरै रहर छ, धेरै पढेर ठुलो बन्ने, केही बन्ने सपना छ।
अनि स्कुल जान त निकै मन छ, पढ्न मन छ हैन?
स्कुल जान धेरै मन छ, पढ्न पनि मन छ, तर मेरो सोच कस्तो छ, पढाइलाई नछोड्ने भनेर सोच छ।
काफल पाके बनैमा खाइजाउँला ए माया खाइजाउँला। काफल पाक्यो मलाई दो बाटोमा एक्लै छोड्यो, सँगै जिउने सँगै मर्ने बाचा गरी आफै तोड्यो। घन्ना घाटको पार्यौ मलाई दो बाटोमा एक्लै छोड्यो। तिमी बिना हाँस्दिन भन्थ्यौ, छुट्नु परे बाँच्दिन भन्थ्यौ, आखिर आँसुको मूल भो मूल भो, चटकन दिनु पर्नेलाई धड्कन दिएर भुल भो।
नमस्कार अनि हार्दिक स्वागत छ केबीएम टिभी अनलाइन हेरेर बसिराख्नुभएका सम्पूर्ण स्वदेश तथा विदेशबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म मिलन नेपाली, क्यामेराम्यानमा हिक्मत नेपाली हुनुहुन्छ। यति बेला हामी अछाम जिल्लाको कमलबजार नगरपालिका वार्ड नम्बर 8 डुङ्गालामा आएका छौँ। विशेष गरी तपाईँले क्यामेरामा देखिराख्नु भएको छ झंकर साउद हुनुहुन्छ। उहाँका गीतहरू यसभन्दा अगाडि तपाईँले केबीएम टिभी अनलाइनको युट्युब च्यानलमा पनि देख्नुभएको थियो होला र पालिका अगाडि पनि उहाँले आफ्ना प्रस्तुतिहरू प्रस्तुत गर्नुभएको थियो। आज विशेष गरी हामी उहाँको घरमा पुगेका छौँ। उहाँले गायन क्षेत्रमा निकै चासो राख्नुहुन्छ। शारीरिक अवस्था उहाँको एकदम हेर्दाखेरि दयनीय छ। यसैको कारण यहाँलाई म अलिकति जानकारी गराउन चाहन्छु। उहाँ 8 कक्षा पास गरेर 9मा पढ्ने इच्छा हुँदाहुँदै पनि जुन उहाँको शारीरिक अवस्थाले गर्दा घर छोड्न अथवा घरभन्दा टाढा जान सक्नुभएको छैन। यो घरबाट श्री जालपा देवी उच्च माध्यमिक विद्यालय ढाकु हो र ढाकुमा जाने क्रम अथवा त्यो विद्यालयमा जाने क्रममा उहाँलाई यहाँबाट करिब 2-3 घन्टा 2 घन्टा जति लाग्दो रहेछ र त्यो 2 घन्टाको बाटो हिँड्न नसकेर यो शारीरिक अवस्थाको शारीरिक यस्तो बनावटको कारणले गर्दा उहाँलाई निकै पीडा हुँदो रहेछ। के गर्ने, मनमा पढ्नको लागि त धेरै इच्छा रहेछ, धेरै चासो रहेछ र गीत गाउनको लागि त अझ झनै धेरै अभिरुचि रहेछ।
नमस्कार, मेरो नाम झंकर साउद हो र मेरो यो अवस्थाले मलाई धेरै असर गरेको छ र म स्कुलमा पढ्थेँ र 8 क्लासमा पढेर 8 क्लास पास गरेर 9मा गएको हो। 9मा तर ढाकुमा पढ्थेँ, तर ढाकुमा नगइसकिने भयो। मेरो अवस्था पनि यस्तो छ, के गर्ने? पछि मलाई पढ्ने धेरै रहर छ, धेरै पढेर ठुलो बन्ने, केही बन्ने सपना छ। सपनामा
मैले यसभन्दा अगाडि पनि हाम्रो हिक्मत सरले पनि तपाईँसँग कुराकानी गर्नुभएको थियो र पालिकामा पनि तपाईँले निकै मिठो गीत गाउनुभएको थियो, त्यो धेरै हेरिरहेका थिए। तपाईँको विशेष गरी घरमा गएर चाहिँ गर्नुपर्छ भन्ने मेरो पनि सोच थियो। आज तपाईँको घर समस्या आइपुगेका छौँ। सुरुमा तपाईँले चाहिँ दर्शक महानुभावहरूलाई कस्तो गीत सुनाउनुहुन्छ, हामी गीतबाट चाहिँ तपाईँको कुराकानी पनि जोड्ने, विशेष गरी तपाईँका गजलहरू पनि भन्नुहुन्छ, गीत पनि भन्नुहुन्छ भन्ने सुनेको छु। ल सुरुमा कस्तो गीत सुनाउनुहुन्छ?
यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ, मेरो पीडामा तिमी हाँस्नु, मेरो रोदन सुनेर नाच्नु। यो भाग्यमा चोट छ, यो मुटुमा चोट छ। पानीमा आगो बाल्न खोजे, मायामा ज्यानै फाल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल बने मैले रुँदा। पानीमा आगो बाल्न खोजे, मायामा ज्यानै फाल्न खोजे, तिमी हुँदा आफन्त पनि टाढा बने, देख्नेले मलाई पागल बने मैले रुँदा। मेरो नाम लिएर थुकिदिनु, मलाई कतै देखे लुकिदिनु। यो भाग्यमा खोट छ, यो मुटुमा चोट छ। मन्दिर पस्ता मागेको थिएँ, देउतालाई साँची राखेको थिएँ, छुट्नु रहेछ।
व्यर्थै मुटुमा नाम लेखे, मिठा मिठा सपना देखे, टुट्नु रहेछ।
तपाईँका साथीहरू पनि आजभोलि स्कुल गइरहँदाखेरि यहाँलाई कस्तो महसुस भइराखेको छ, यो विषयमा तपाईँको पीडा बताइदिनुहोस् न।
मलाई स्कुल जाँदा तर साथीभाइहरूले मलाई जाउँ भन्छन् स्कुलमा। पछि स्कुलमा के गर्ने, स्कुल साथीभाइहरूले यसरी जाउँ भनेपछि नि आफू गइसक्ने छैन। साथीभाइ पनि सहयोग गर्छ, तर साथीभाइ स्कुल म स्कुल गए बेला साथीभाइहरू काहीँ नराम्रो अवस्थामा परे बेला, तर त्यो बेलामा मलाई समस्या हुन्छ भनेर।
अनि स्कुल जान त निकै मन छ, पढ्न मन छ होइन?
स्कुल जान धेरै मन छ, पढ्न पनि मन छ, तर मेरो सोच कस्तो छ, पढाइलाई नछोड्ने भनेर सोच छ।
आफ्नो शारीरिक अवस्था त यो छ नि,
शारीरिक अवस्था त यो छ, तर के गर्ने, पढ्न मन लागेर पनि पढ्न नपाइने भयो। तर नजिक
घरको वातावरण चाहिँ कस्तो छ? घरमा को को बस्नुहुन्छ, के छ घरको परिस्थिति?
घरको परिस्थिति के छ भनेपछि घरमा बुबा आमा दाजुभाइ सब बस्छन् होइन, म पनि छु, एउटा बहिनी छ। तर अवस्था चाहिँ कस्तो छ भनेपछि नि यति नगरपालिकाले यति स्कुल छ पढाउनु पऱ्यो भनेपछि नि मेरो घरको हुने त्यही स्कुलमा पढाउन चाहन्छन्।
एकदमै एउटा मिठो गीत सुनाउनु भयो। अर्को कस्तो गीत सुनाउनुहुन्छ? विशेष गरी उहाँको यो अवस्था छ, तपाईँलाई म जानकारी गराउँ, उहाँ 17 वर्षको हुनुहुन्छ होइन? अनि 17 वर्षको उमेरमा यसरी सँगै साथीहरूसँग सँगै हिँडडुल गर्नुपर्ने अवस्था पनि थियो, साथीहरूसँग सँगै जाने मन त थियो, के गर्नु, आफ्नो भाग्यले ठग्यो, आफ्नो भाग्यमा चोट रहेछ। अघि पनि उहाँले गीत बगाई चाहिँ तपाईँलाई सुनाइसक्नु भएको छ। विशेष गरी उहाँको मेरो भाग्यमा चोट रहेछ, मेरो भाग्यमा खोट रहेछ, ताकि मैले यस्तो दुःख भोग्नु पर्यो भनेर गीत मार्फत पनि उहाँले आफ्नो पीडा प्रस्तुत गरिसक्नु भएको छ। जुन केबीएम टिभी अनलाइन हेरिराख्नुभएका लाखौँ लाख दर्शकलाई भनौँ, के भन्न चाहनुहुन्छ?
म सबैलाई धन्यवाद भन्न चाहन्छु।
अर्को कस्तो गीत सुनाउनुहुन्छ त हाम्रो दर्शकलाई? होइन, यो गीत त तपाईँले गाउनु, अर्को चाहिँ कस्तो गीतहरू, कस्ता कस्ता तपाईँका प्रतिभा छन्, जस्तो प्रतिभा छ तपाईँको त्यस्तै प्रतिभा सुनाउनुहोस्। एकदम ढुक्क भएर धेरै दर्शकले हेरिराख्नु भएको छ तपाईँको जुन गायनलाई, तपाईँको इच्छा पीडालाई धेरैले मनन गरिराख्नु भएको छ। अर्को भाका सुन्छ है तपाईँको। ल,
सालको पातो टपरी बुन्या छ, ती मायालाई सम्झनु भन्या छ। के नै नयाँ कुरा छ पुराउन, सालको पातो टपरी बुन्या छ, ती मायालाई सम्झनु भन्या छ। हे त्यही मायालाई सम्झनु भन्या छ।
तपाईँका प्रतिभा चाहिँ के छन्? मनमा कस्तो सोचहरू उत्पन्न हुन्छ, कस्ता गीतहरू चाहिँ गाउने मन लाग्छ, विशेष गरी के छ मनका आफ्ना प्रतिभाहरू सुनाइदिनुहोस् न।
काफल पाके बनैमा खाइजाउँला ए माया खाइजाउँला, काफल पाके बनैमा खाइजाउँला ए माया खाइजाउँला, तिमीसँग पिराती लैजाउँला ए माया लैजाउँला। ए लोभी नजर मेरो दिलमा तिमी नै तिमी छौ माया, हे माया तिम्रो को छ र, ओ भन तिम्रो को छ र। चिठी लेख्छु वनको चरीलाई माया चरीलाई, माया गर्छु जिन्दगी भरिलाई माया भरिलाई। ए लोभी नजर मेरो दिलमा तिमी नै तिमी छौ माया, हो माया तिम्रो को छ र, ओ भन तिम्रो को छ र। सँगै जुनी तिमी माई बिताउला ए माया बिताउला, सँगै जुनी तिमी माई बिताउला ए माया बिताउला, तिमीसँगै हाँचुला बाँचुला ए माया बाँचुला। ए लोभी नजर मेरो दिलमा तिमी नै तिमी छौ हो माया
हो माया तिम्रो को छ र, ओ भन तिम्रो को छ र।
अनि धेरै राम्रो गीत गाउनु मान्छे होइन, तपाईँको चाहिँ अहिलेसम्म तपाईँले कस्तो कस्तो ठाउँमा गीत गाउनुभएको छ, के छ, कसैले सहयोग गरिराखेका छन् कि छैन? विशेष गरी हुन्छ नि कस्तो भन्दैछन् त तपाईँका साथीले, कस्तो भन्दैछन्, स्कुलका गुरुले कस्तो भन्दैछन्, ल झंकर यसरी यसरी जानुपर्छ, के कतै पनि सहयोग गरेको त्यस्तो भेटिन्छ?
त्यस्तो सहयोगमा चाहिँ कोही भेटिन्न, तर मैले गाउन चाहिँ धेरै ठाउँमा गाइसकेको, तर स्कुलमा पनि गएको, त्यो अस्ति नगरपालिकामा पनि गाएको।
अनि विशेष गरी जुन उहाँको समस्या छ होइन, यो समस्याले गर्दाखेरि मेरो पनि मन निकै भकानिएको छ कि यस्तो शारीरिक रूपमा अशक्त हुनुहुन्छ। अब अघि पनि उहाँले धेरै कुरा जोड्नु भएको छ, मलाई पढ्ने मन छ, मलाई स्कुलमा जाने मन छ, विद्यालय टाढा छ, करिब 2-3 घन्टाको समय लाग्छ, त्यो समयसम्म म हिँड्न सक्दैन, मेरा सपना त धेरै छन्, ती साकार पार्नको लागि मसँग सहयात्रा अझ कसैको संरक्षण भनेर भन्दै गर्दा निकै मन भकानिएको छ। के छ अर्को चाहिँ के सुनाउनुहुन्छ प्रतिभा? केबिएम टिभी अनलाइन हेरेर बसिराख्नुभएका दर्शकलाई चाहिँ अर्को के प्रतिभा सुनाउनुहुन्छ, त्यसो के छ होइन?
सँगै जिउने सँगै मर्ने बाचा गरी आफै तोड्यौ, घन्नघाटको पार्यौ मलाई दो बाटोमा एक्लै छोड्यौ। सँगै जिउने सँगै मर्ने बाचा गरी आफै तोड्यौ, घन्नघाटको पार्यौ मलाई दो बाटोमा एक्लै छोड्यौ। तिमी बिना हाँस्दिन भन्थ्यौ, छुट्नु परे बाँच्दिन भन्थ्यौ, आखिर आँसुको मूल भो मूल भो, चटकन दिनु पर्नेलाई धड्कन दिएर भुल भो, चटकन दिनु पर्नेलाई धड्कन दिएर भुल भो, हो चटकन दिनु पर्नेलाई धड्कन दिएर भुल भो। व्यर्थै संसार देखाउने तै, व्यर्थै सपना सजाउने मै, खाएको कसम लाको माया कहाँ पुग्यो कुन्नी खै। व्यर्थै संसार देखाउने तै, व्यर्थै सपना सजाउने मै, खाएको कसम लाको माया कहाँ पुग्यो कुन्नी खै। जुन मुटुमा बास थियो त्यही मुटुले छुरा धस्यो, आखिर आँसुको मूल भो मूल भो मूल भो, चटकन दिनु पर्नेलाई धड्कन दिएर भुल भो, चटकन दिनु पर्नेलाई धड्कन दिएर भुल भो। ओ हरियो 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 हरियो।
झंकर साउदको घरसम्म हामी पुग्दै गर्दाखेरि निकै अप्ठ्यारो देख्यौँ हामीले, उहाँलाई आवत जावत गर्न पनि निकै अप्ठ्यारो रहेछ, निकै असहज रहेछ होइन। यस्ता प्रतिभा भएका व्यक्तित्वहरूले पनि त्यो प्लेटफर्म नपाउनु र संरक्षण नहुनु निकै दुःख लाग्दो कुरा हो। यो समय र संवादको लागि झङ्करजीलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला हामी अछाम जिल्लाको कमल बजार नगरपालिकाको वार्ड नम्बर 8 डुङ्गालामा पुगेका थियौँ र विशेष गरी झंकर साउदको प्रस्तुति र उहाँका ती गहकिला भनाइहरूलाई केबिएम टिभी अनलाइनमा राखेका छौँ। क्यामेराम्यान हिक्माजीलाई धेरै धेरै धन्यवाद दिँदै म मिलन नेपाली पनि बिदा हुन्छु। नमस्कार।